उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको महाधिवेशन भएको डेढ महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। गत जेठ 28, 29 र 30 गते जनकपुरमा सम्पन्न भएको पार्टीको महाधिवेशनबाट अध्यक्षमा उपेन्द्र यादव निर्विरोध चयन भए पनि अन्य पदाधिकारीहरू अहिलेसम्म टुङ्गो लागेको छैन। महाधिवेशन भएको एक महिनापछि असार 27 गते पार्टीले बल्ल 215 सदस्यीय केन्द्रीय सदस्य मनोनित गर्यो। त्यसमध्ये 9 जना केन्द्रीय कारिणी सदस्यको नाम टुङ्गो लगाएको छ, तर पार्टीले पदाधिकारी, केन्द्रीय निकायका पदाधिकारी र सदस्यहरूको नाम अझै टुङ्गो लगाएको छैन। एक अध्यक्ष, एक सहअध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष सहित रहेको 20 सदस्यीय पदाधिकारीको टोलीमा अध्यक्ष बाहेक अन्य पदाधिकारी मनोनित भएका छैनन् भने मनोनयनको जिम्मा पार्टीले अध्यक्ष यादवलाई नै सुम्पेको छ। पार्टीले साउन 27 गतेदेखि केन्द्रीय समितिको बैठक बोलाएको छ र त्यसपछि मात्रै केन्द्रीय कमिटिले पूर्णता पाउने नेताहरूको भनाइ छ।
त्यो महाधिवेशनको बन्द सत्रमा हामीले सबै बहुत चिजहरू पारित गर्दै निर्वाचन सत्रको कार्यक्रम जुन थियो त्यसको हकमा सिङ्गो हलले पार्टीका केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीलाई आफ्नो अधिकार सुम्पियो। सो अधिकारको प्रयोग गर्दै जनता समाजवादी पार्टीको अहिले 215 सदस्य केन्द्रीय समिति छ। सोही 215 मध्येका 9 जना नेताहरू केन्द्रीय कार्यकारिणी समितिका छन्। त्यसलाई पूर्णता दिने काम, अर्थात् तपाईँले भने जस्तै पदाधिकारीलाई पूर्णता दिने काम र केन्द्रीय समितिको रिक्त रहेको बाँकी सिटहरूलाई पूर्णता दिने काम अब छिटै हुन्छ, अध्यक्षजीले गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
प्रतिपक्षको बेन्चमा धकेलिएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पनि दशौं महाधिवेशन भएको एक महिना पुग्न लाग्दा पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। गत असार 16 गतेदेखि 21 गतेसम्म भएको पार्टीको महाधिवेशनबाट 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरे पनि 205 सदस्य अझै मनोनयन भएका छैनन्। 21 पदाधिकारी रहेको पार्टीमा अध्यक्ष, सम्मानित नेता र महासचिव महाधिवेशनबाट सर्वसम्मत चयन भए पनि अन्य पदाधिकारीहरू अहिलेसम्म छनौट हुन सकेका छैनन्। बाँकी पदाधिकारी र केन्द्रीय सदस्यको नाम पार्टीको केन्द्रीय कमिटिको बैठक बसेर 10 दिनभित्र टुङ्गो लगाउने भनिए पनि कमिटिले पूर्णता पाउन सकेको छैन। केन्द्रीय सदस्यको टुङ्गो लगाउन भनी सोमबार बोलाइएको बैठक समेत बुधबारसम्मलाई सरेको छ। महाधिवेशन भएको लामो समय बितिसक्दा पनि जसपा नेपालको अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीको अध्यक्ष माधव नेपालले केन्द्रीय कमिटिलाई पूर्णता नदिएर अधुरो संगठन सञ्चालन गरिरहेका छन्। त्यसो त प्रतिनिधि सभामा सिट संख्या हेर्ने हो भने पनि दुई दलमा खासै अन्तर छैन भने पार्टीको आन्तरिक समस्या पनि मिल्दोजुल्दो नै छ। दुवै पार्टी टुटफुट र विभाजनको शिकार बनेका छन्। अहिले सत्ता पक्षमा रहेको जसपा नेपाल र प्रतिपक्षमा रहेको एकीकृत समाजवादी कुनै समय पार्टी एकताको तहसम्म पुगे पनि अहिले दुवै दल अस्तित्व रक्षाको संघारमा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।